सत्कार छ, औँला दशैंको नमस्कार छ। नमस्कार। आज हामी आदरणीय साहित्यकार दीर्घबहादुर चन्दका दुई कृति आगो सिद्धान्त र प्रयोग, यसैगरी सप्तरङ्गी सुमन कृतिको लाेकार्पण समारोहमा उपस्थित भएका छौँ र आज अर्को पनि सुखद संयोग छ। आज आदरणीय साहित्यकार दीर्घबहादुर चन्द सुमनज्यूको जन्मदिन पनि हो। दीर्घबहादुर चन्द सुमनलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्छु। अब हामी निर्धारित समयभन्दा अलिकति ढिलो भइसकेका छौँ, यसको निम्ति क्षमा माग्दै आजको यस विशिष्ट समारोहको सभापतिको आसन ग्रहणको निम्ति उपरथी श्री शेखर सिंह बस्नेत अवकाश प्राप्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। शेखर सिंह बस्नेतज्यू, सभापतिज्यूको अनुमति लिएर म कार्यक्रम सुचारू गर्न गइरहेको छु। आजको यस गरिमामय सभाको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामी सबैका गुरु हुनुहुन्छ, धेरैवटा साहित्यिक संस्थाको अध्यक्ष हुनुहुन्छ, तानसेन बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, विभिन्न सामाजिक संस्थामा उत्तिकै क्रियाशील हुनुहुन्छ। आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी हामीलाई जति बेला पनि डोर्याइरहनुहुन्छ, हामी धेरै समयसँग उहाँको पछि पछि डोरिन चाहन्छौँ। स्वास्थ्य अवस्थाको कारण उहाँ बिरलै अहिले हामीले साहित्यिक कार्यक्रममा देख्न पाउँछौँ, तर आज दीर्घबहादुर चन्द सरको यो कार्यक्रममा आफ्नो स्वास्थ्यलाई आत्मबलले जितेर पाल्नुभएको छ। आदरणीय सहायकरथी तेज प्रकाश बानियाज्यू, अवकाश प्राप्त आदरणीय तेज प्रकाश बानियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हामीलाई आशीर्वाद दिनको निम्ति आउनुभएको छ। आदरणीय तेज प्रकाश बानियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आज यस समारोहका नायक बेहुला, आज उहाँकै कारण हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय साहित्यकार दीर्घबहादुर चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी उहाँलाई हर क्षण हर समय साथ नदिनु भएको भए आज यति सुन्दर कृतिहरू प्रकाशित हुने थिएनन् र यो सुन्दर माहौल पनि बन्ने थिएन। म अतिथिको आसन ग्रहणको निम्ति आदरणीय शारदा देवी चन्द, जो दीर्घबहादुर चन्दज्यूको धर्मपत्नी हुनुहुन्छ, शारदा देवी चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आज कार्यक्रम अलिकति भिन्न प्रकृतिको छ, किनभने साहित्यकारै साहित्यकार भएको कार्यक्रम चलाइराखियो माहौल हो मेरो, तर आज राष्ट्र सेवामा खटिएर आफ्नो निर्वृत्त जीवन बिताइरहनुभएका आदरणीय राष्ट्रनायकहरू हुनुहुन्छ। राष्ट्रको सेवामा सधैँ आफूलाई जीवनभरि समर्पित गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई सुरुमै हार्दिक सलाम टक्राउन चाहन्छु। मैले कार्यक्रम चलाउँदै जाँदा केही कमी कमजोरी गल्तीहरू भयो भने आफ्नै भाइ छोरो सम्झेर क्षमा दिनुहुनेछ।
माफी दिनुहुनेछ भन्ने अपेक्षा गर्छु। म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म धेरैवटा पुराणहरू लगाइसक्नु भएको र धेरै कृतिहरू प्रकाशित गरिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग पण्डित नारायण चार्य कौशिकज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र म सुशीला दिदीलाई खादाद्वारा सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। म आजको यो कार्यक्रमलाई सङ्गीतमय बनाउनको निम्ति आगोलाई मजाले गाउन सकिन्छ, नाच्न सकिन्छ। आगो चाहिँ सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका भाकामा गाउन सकिन्छ भनेर प्रमाणित गर्ने, परिकल्पना गर्ने हाम्रो आदरणीय दीर्घबहादुर चन्द सरको आगोलाई साङ्गीतिक बनाउनको निम्ति सङ्गीत युनिटमा हुनुहुन्छ। उहाँ पनि सेनाकै जवान हो र मिठो उपन्यास पनि लेख्नुहुन्छ। आदरणीय विष्णु गुरुङ सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मादलमा हुनुहुन्छ रत्न दाहाल सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी झ्याइँ झ्याइँ बजाइरहनु भएको छ सेनानी कुलबहादुर ढकाल अवकाश प्राप्त, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी यथास्थानमा आसन ग्रहण गर्नुपर्ने बाध्यता छ, ठाउँ सानो छ, मलाई माफी दिनुहोला। म आदरणीय सप्तरङ्गी सुमन कृतिका समीक्षक, राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आगो सिद्धान्त र प्रयोग कृतिको समीक्षक आदरणीय समाजसेवी साहित्यकार आदरणीय दिदी चन्द्रा नेउपानेज्यूलाई विशिष्ट अतिथिको सँगै समीक्षकज्यूहरू बस्दिनको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म अतिथिज्यूहरूको परिचय गराउँदै आसन ग्रहण गराउँदै जानेछु। म उपरथी श्री पूर्ण सिलवाल अवकाश प्राप्तज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। पूर्ण सिलवालज्यू। यसै गरी उपरथी श्री ताराबहादुर कार्की अवकाश प्राप्त विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी उपरथी श्री नरेश चन्द्र भट्ट अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री नारायण बाबु थापा अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सहायक रथी श्री अजित थापा अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सहायक रथी श्री अरुण पाल अवकाश प्राप्त विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्रहरी नायब महानिरीक्षक श्री अशोक श्रेष्ठ अवकाश प्राप्त विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री सुरज श्रेष्ठ अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महासेनानी श्री प्रकाश जङ कार्की अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महासेनानी श्री राजेश चन्द अवकाश प्राप्त उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महासेनानी श्री टेकबहादुर चन्द अवकाश प्राप्त उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महासेनानी श्री अरुण विक्रम थापा अवकाश प्राप्त, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महासेनानी श्री कृष्ण बडुवाल अवकाश प्राप्त, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक श्री रत्न पोखरेल अवकाश प्राप्त, उहाँलाई सशस्त्र प्रहरी उपरीक्षक श्री चन्द्रदेव भट्ट अवकाश प्राप्त, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सशस्त्र प्रहरी उपरीक्षक श्री चेतबहादुर थापा अवकाश प्राप्त, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सेनानी श्री टङ्कबहादुर बजगाई खत्री अवकाश प्राप्त, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मानार्थ उपसेनानी श्री नरेन्द्र रिजाल अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मानार्थ उपसेनानी श्री लालबहादुर ढुङ्गाना अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मानार्थ उपसेनानी श्री बद्री कार्की अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मानार्थ उपसेनानी श्री भरत मचकोटी अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी प्रहरी नायब निरीक्षक श्री प्रकाश दर्जी अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी जमदार श्रीलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। जमदार श्री अमर बुढाथोकी अवकाश प्राप्त। यसै गरी हुद्दा एवं सदाबहार कवि श्री तोयानाथ सुवेदी अवकाश प्राप्त, उहाँलाई अतिथिको आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हुद्दा श्री पूर्णबहादुर खड्का, जो आधुनिक साहित्य कला संस्कृति फाउन्डेसनका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी प्रख्यात देउडा गायक कलाकार श्री महेश आउजीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब म साहित्यकार टोलीतिर प्रस्तुत गरेको छु। आदरणीय गङ्गबु साहित्य समाजकी आदरणीय अध्यक्ष, यो एरियाकी साहित्यकी आमा भन्नुपर्छ, द्वारिका कुइकेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी प्रथम सितेश्वर शीतकाव्य समाज नेपालका केन्द्रीय अध्यक्ष श्री कृष्णबहादुर केसी सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विमला ढकाल समीक्षाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी यशोदा गिरीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। श्री सत्यनारायण ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। श्री सरस्वती अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र प्रकाश अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी दिपा दियालीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सबिता अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र अतिथि आसन ग्रहणको क्रम हामी क्रमशः गर्दै जानेछौँ। सेनानी श्री दण्डपानी दुवाडीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सेनानी श्री कुलदीप बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सशस्त्र प्रहरी उपरीक्षक श्री सुनिल केसरी भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सशस्त्र प्रहरी उपरीक्षक श्री निराकार नाथ शुक्लज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। मानार्थ उपसेनानी श्री लालबहादुर ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र हामी अतिथिको आसन ग्रहणको क्रम जोड्दै जानेछौँ। यति खटिरहनु भएको छ, आदरणीय लक्ष्मीप्रसाद मिश्र सर, जो हुद्दा पनि हुनुहुन्छ र एकदमै सक्रिय पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र अतिथिको आसन ग्रहणको क्रम जोडिनेछ र आजको यस विशिष्ट समारोहलाई स्वागत मन्तव्यको निम्ति म आदरणीय सुशीला ढकाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। सुशीला ढकाल अधिकारीज्यू,
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि अत्यन्त आदरणीय व्यक्तित्व, शीतका प्रवर्धक हाम्रो पुष्कर अथक रेग्मीज्यू, विशिष्ट अतिथिज्यूहरू धेरै हुनुहुन्छ, सबैजनालाई एकैचोटि सम्बोधन गरेँ। विशिष्ट अतिथिज्यूहरू, आजको यस कृति दुईवटा कृतिका कृतिकारज्यू, कृतिकारका सम्पूर्ण परिवारज्यूहरू, आजको दुईवटा कृतिका समीक्षकज्यूहरू र यहाँ उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा आयोजकको तर्फबाट, आजको कृतिका स्रष्टाको तर्फबाट, उहाँको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको आगो भन्ने कृति, आगो कविताको लघुतम विधा आगोको आज लाेकार्पण हुन गइरहेको छ। आगोका हाम्रा दीर्घबहादुर चन्द आगोको प्रवर्तक पनि हुनुहुन्छ। उहाँले कविताको लघुतम विधा आगोलाई नेपाली साहित्यको फाँटमा ल्याउनु भएको छ। उहाँलाई आगोको प्रवर्तकज्यूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। आगोले सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आज उहाँको जन्मदिन पनि परेको छ। उहाँलाई जन्मदिनको मुरी मुरी बधाई र मुरी मुरी शुभकामना दिन चाहन्छु। आगोबाटै उहाँलाई मैले जन्मदिनको शुभकामना दिन चाहेँ। जन्मदिनमा जन्मदिनमा शुभकामना शुभकामना, जन्मदिनमा जन्मदिनमा शुभकामना शुभकामना। आगो लेख्नुभयो, आगो लेख्नुभयो, बिदा देख्नुभयो, बिदा देख्नुभयो, बिदा देख्नुभयो, बिदा देख्नुभयो, आगो लेख्नुभयो, आगो लेख्नुभयो। राम्रो भावना राम्रो भावना, शुभकामना शुभकामना, शुभकामना शुभकामना। शब्द हुर्केको शब्द हुर्केको, शब्द फुर्केको शब्द फुर्केको, आगो छ बिदा आगो छ बिदा, लघु कविता लघु कविता, पर्दा खाँदैन पर्दा खाँदैन, मर्दा लाँदैन मर्दा लाँदैन, खुसी बहाना खुसी बहाना, हाम्रो चाहना हाम्रो चाहना, हाम्रो चाहना हाम्रो चाहना। हाम्रो दीर्घबहादुर चन्दज्यूलाई दुईवटा कृतिको लागि लाेकार्पण हुनै छ। अहिले फेरि बोल्न पाइएला नपाइ। आयोजक संस्थाको तर्फबाट, आयोजकको तर्फबाट, आजका स्रष्टाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद।
हार्दिक आभार व्यक्त गरे आदरणीय सुशीला ढकाल अधिकारीज्यू। उहाँले स्वागत मन्तव्यसँगै मिठो आगो गायन गरेर जानुभयो। माहौल सुरुमै तातिसकेको छ, बाजाहरू बजिरहँदा, तालीहरू बजिरहँदा वास्तवमै आजको समारोह उत्कृष्ट बन्नेछ भन्ने कुरामा हामी ढुक्क बनेका छौँ। म अतिथिकै आसन ग्रहणको निम्ति आदरणीय श्री युवराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी समाजसेवी श्री अम्बा दत्त भट्टज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी स्वास्थ्य व्यवसायी श्री भीमबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्छु। वैज्ञानिक श्री लोकरञ्जन भट्टज्यूलाई हार्दिक अनुरोध गर्छु। कानुन व्यवसायी श्री विष्णु खनालज्यूलाई हार्दिक अनुरोध गर्छु। कानुन व्यवसायी श्री रुद्र ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्छु। सीताराम भट्टराई जो सञ्चारकर्मी हुनुहुन्छ उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी म अतिथिको आसन ग्रहणकै क्रममा छु। समाजसेवी श्री रामु पण्डितज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी समाजसेवी श्री राम ठकुरीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी जित कुण्डो प्रशिक्षक श्री शिव थापाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। समाजसेवी श्री बसन्त पालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी आज हाम्रो आदरणीय दीर्घबहादुर चन्दज्यू र शारदा देवी चन्दज्यूकी छोरी सुश्री साम्भव शक्ति चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी भिनाजु श्री शमशेर चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी दिज्यू श्रीमती सविता चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी भान्जा डाक्टर श्री दीपक चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी भान्जा इन्जिनियर श्री शरद चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी भाइ उप अनुसन्धान निर्देशक श्री शेरजङ बहादुर चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी भाइ बुहारी श्रीमती मोतीनाथ चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी छोरा शिवम चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। बहिनी भावना चन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणको क्रम निरन्तर चलिरहनेछ। मिठो स्वरकी धनी आदरणीय राधिका गजमेर पनि आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी उहाँसँगै आउनुभएको छ दीपक राज, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी अतिथिको आसन ग्रहणको क्रम क्रमशः जोड्दै जानेछौँ। अब हामी राष्ट्रको सम्मानमा राष्ट्रिय गीतमा सबैजना सरिक हुनेछौँ। राष्ट्रिय गीत बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद। हामीले राष्ट्रिय गीत प्रस्तुत गरिसकेका छौँ। अब चाहिँ आजको यस विशिष्ट समारोहमा प्राध्यापक श्री बर मङ्का ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी श्री वीरेन्द्र सिटौलाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। श्री विमला सिंहज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणको क्रम जारी नै रहनेछ। अब चाहिँ हामी आजको कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र समुद्घाटनको निम्ति आदरणीय प्रमुख अतिथिज्यू र सभापतिज्यूले पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुहुनेछ र शान्ति स्वस्तिको निम्ति अथवा मङ्गल वाचनको निम्ति म आदरणीय पण्डित नारायणचार्य कौशिकज्यूलाई हार्दिक अनुरोध गर्छु।
हरिः ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामदितमस्तु मा विद्विषावहै। ॐ स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्य अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पक्षेमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्भिर्व्यसेमहि देवहितं यदायुः। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभः। ॐ शान्तिः शान्ति शान्तिः।
धन्यवाद छ। हामीले कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ र अब हामी एकदमै विशिष्ट क्षणमा छौँ। आजसम्म आगो सिद्धान्त र प्रयोग अनि सप्तरङ्गी सुमन केवल दीर्घबहादुर चन्द सुमनज्यूका मात्रै सम्पत्ति थिए, तर आज यी दुई कृतिहरूलाई हामी लोकार्पण गर्न गइरहेका छौँ र आजबाट यी कृतिहरू तपाईँ हामी सबैका कृति हुनेछन् र लोकार्पण गरिदिनको निम्ति आदरणीय प्रमुख अतिथि, सभापति र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार तालीले हाम्रा यी आदरणीय साहित्यकार दीर्घबहादुर चन्द सरका जम्लिया कृतिलाई हामी स्वागत गरौँ। धेरै धेरै धन्यवाद छ। हामीले सप्तरङ्गी सुमन र आगोलाई लोकार्पण गरिसकेका छौँ। हार्दिक कृतज्ञता व्यक्त गर्छु। अब हामी एउटा विशिष्ट क्षणमा छौँ। मिठो स्वर भएको हाम्रो सरस्वती दिदीलाई म माथि यो सङ्गीत युनिटमा निमन्त्रणा गर्न चाहन्छु। छिट्टो आइदिनु होला। आज दीर्घबहादुर चन्द सरको जन्मदिन, सँगै धर्मपत्नी हुनुहुन्छ र अब हामी एकैछिनमा केक काट्नेछौँ र उहाँको धर्मपत्नीले केक काटेर उहाँलाई खुवाउनु हुनेछ। यसै गरी उहाँको धर्मपत्नीले आफ्नो श्रीमानलाई माला लगाइदिनु हुनेछ। यसै गरी धर्मपत्नीलाई हाम्रो दीर्घबहादुर चन्द सरले माला लगाइदिनु हुनेछ। यसै गरी जन्मदिनको गीत हाम्रो सरस्वती अर्यालज्यूले गाउनुहुनेछ। हजुरहरू सबैजनाले शुभ जन्मदिन भनेर ताली बजाइदिनु हुनेछ। अब चाहिँ हामी केक काट्ने कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। निम्ति म पण्डित नारायणचार्य कौशिकज्यूलाई हार्दिक अनुरोध गर्छु।
ॐ शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये।
शुभकामना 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 जन्मदिनको तिमीलाई शुभकामना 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 जन्मदिनको शुभकामना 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 हजुरको जन्मदिनको शुभकामना शुभकामना शुभकामना।
परशुरामश्च मार्कण्डेय तथा यस युगका अत्यन्त उल्लेखनीय ऐतिहासिक दीर्घजीवी महापुरुषहरूको मन्त्रोच्चारण भएको छ। त्यसै गरी हाम्रा आज जन्मदिन मनाउँदै गर्नुहुने श्री दीर्घबहादुर चन्दज्यूको।
अब आजका प्रमुख अतिथि आदरणीय पुष्कर अथक रेग्मी सरले उहाँ दुवैजनालाई विशेष उपहार दिँदै हुनुहुन्छ। एकचोटि जोरदार ताली। आहा, पालपाली स्टकोट लगाएर, यसै गरी पालपाली पछ्यौरी। हार्दिक धन्यवाद छ आदरणीय पुष्कर अथक रेग्मी सर।